यति कुरा थाहा छ कि गाँठे, त्यो मेरो घरमा बस्ने स्वास्नी भैँसीको गोब्रामा लात्ती हाने जस्तै स्वास्नीलाई चाहिँ कसैले आँखा लायो भने गाँठे म त्यसलाई चाहिँ मारेर छोडिदिन्छु गाँठे। त्यसको चाहिँ आँखा नेपाल र अमेरिका बिचको नाका हेर्ने दूरी बनाइदिन्छु गाँठे। कुरो बुझेको छ कि छैन है?
त्यसका बाजे अब के भनेदेखि यो मुइयाको एउटा कुरो सुनाउनु गइरहेको छु म। चाइने जो फुल्टिना, ए चाइने जो फुल्टिना, हिजो मुइयासँग सुतेको, त्यसका बाजे मुइयाको भुँडी पड्केर झन्डै गोल्टिना। तेरी मा मुस्कान पासा तेरी मा, मैले त्यो वे त्यो फतौरीले भने वे घरमा आएर किचकिच किचकिच गरेर वे म त्यो मुस्कान पासालाई छोड्नै सक्दिनँ भनेर वे मलाई त वाक्कै लगायो भने अब के गर्ने उसलाई भने वे।
हौ यो नानीहरूलाई चाहिँ म कि एउटा यो 19 फाउन्टेनको कथा सुनाउनु गइरहेको छु कि, हौ ध्यान दिएर सुन्नु है त। हौ राम्रो छ, असाध्यै राम्रो छ कि यो 19 फाउन्टेनतिरको यो भुटानतिरको कथा हो कि। हौ म त्यो 19 फाउन्टेनमा चाहिँ त्यो खोक्लिङको टापुबाट झर्दै थिएँ झर्दै थिएँ कि गुटुङटुङ, हौ पछाडि त दुई चारजना लाठे यत्रो यत्रो सेनाहरू पो झर्छ। हौ के भयो हौ नाति भनेको, हौ बाजे तपाईँलाई काट्नु आएको भन्छ। हौ त्यो 19 फाउन्टेनको कथा नै त हो नि आखिरी। हौ यसो गरेर पछाडि मात्रै गरिदिएको थिएँ, बिचरा त्यो सेना भाइहरू त सबै सुत्यो हौ गाँठेलु, सबै सुत्यो।
हरिओम तस्मत नारायण काशी काशी। ल केपी शर्मा ओलीजी, तपाईँको यसपालि चुनाव जित्ने योग पक्का छ।
होइन, यो स्थानीय निकायको चुनावमा त सुन्न मजै आउँथ्यो। स्थानीय निकायको चुनावमा सुन्दाखेरि काङ्ग्रेसले अघि अघि जित्थ्यो, एमाले त पछि पछि देशै पो जितिसक्यो भने कस्तो लाग्यो है तपाईँहरूलाई?
धन्यवाद।